संसारमा तपाईँ जस्तो कोही पनि छैन र यो नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। यो तथ्यलाई आफ्नो हृदयमा गहिरोसँग उत्रन दिनुहोस्। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जसले हामीलाई निरन्तर अरूको नक्कल गर्न प्रेरित गरिरहेको हुन्छ। अरूका सफलताका कहानीहरूको, सामाजिक सञ्जालका अभिनयकर्ताहरूको, अभिनेता अभिनेत्रीहरूको, आफूसँगै काम गर्ने सहयात्रीहरूको, यहाँसम्म कि आफ्नै साथीहरूको पनि। जन्मिएकै क्षणदेखि हामीलाई हाम्रो जीवन भोलि गएर कस्तो हुने भन्ने सम्बन्धमा एउटा तथाकथित उज्जवल भविष्यको ढाँचा प्रदान गरिन्छ। एउटा यस्तो आदर्श, यस्तो प्रतिमा जसले निर्णय गर्छ कि भोलि गएर जीवनमा हामीले के गर्ने, कसरी व्यवहार गर्ने, कस्ता कस्ता उपलब्धिहरू गर्ने। र यसै कारण बिस्तारै कहिलेकाहीँ थाहा नै नहुने गरी हाम्रो व्यक्तित्वको प्राकृतिक आभामण्डल हराउँदै जान्छ, क्षीण हुँदै जान्छ। हामी सङ्कुचित हुन्छौँ, शक्तिहीन हुन्छौँ, संसारमा हरेकसँग आफ्नो तुलना गर्न थाल्छौँ। तर यो एक सत्य तपाईँले बुझ्नुभयो भने सबै कुरा परिवर्तन हुन्छ। यो पृथ्वीभरिमा तपाईँ जस्तै दोस्रो मानिस कोही पनि छैन। चाहे त्यो तपाईँको मूल स्वभावको कुरामा होस्, तपाईँका अनुभवहरूको कुरामा होस्, जीवनप्रतिको दृष्टिकोणमा होस्, हृदयको भावमा, स्वयंको प्राणमा गुन्जिँदै गरेको सङ्गीतमा वा तपाईँले प्राप्त गर्नुभएका शब्दातीत अनुभवहरूको कुरामा नै किन नहोस्। यो अद्वैता, युनिकनेस के हो त? यो नै तपाईँको सर्वश्रेष्ठ उपहार हो, अतुलनीय शक्तिको स्रोत हो। म एउटा कुरा सोध्छु है त, तपाईँले कहिले आफैलाई हेर्नुभएको छ? साँच्चै नै गहिरिएर हेर्नुभएको छ र स्वयंलाई प्रकृतिको सर्वोत्कृष्ट रचनाको रूपमा देख्नु भएको छ? जीवनका अनेक सङ्घर्षमय युद्ध पार गर्दै आजको वर्तमान समयसम्म आइपुग्नु, हाँसो र खुसीका पलहरू अरूसँग बाँड्नु, अरूलाई प्रेम दिनु, अन्य कसैले पनि देख्न नसकेका तपाईँको एक्लोपनमा देखिएका सामर्थ्यपूर्ण कृत्यहरू, यी सबै कुराहरू सामान्य हुँदै होइनन्। यी कुराहरू त असामान्य कुराहरू हुन्। तपाईँ आफूलाई साधारण महसुस गर्न सक्नुहुन्छ, किनकि जीवनले हामीलाई आफ्नो महानताप्रति अनवगत रहने ढङ्गले काम गरिरहेको हुन्छ। तर मेरो कुरालाई राम्रोसँग सुन्नुहोला। तपाईँको कहानी महत्त्वपूर्ण छ, तपाईँको उपस्थिति महत्त्वपूर्ण छ। आफ्नो महत्त्व प्रमाणित गर्नका लागि अझै बढी समर्थवान, आकर्षक, सम्पन्न र सफल हुनुपर्ने छैन। बस तपाईँले आफ्नो मूल स्वभाव अनुकूल आफै जस्तो हुनुपर्नेछ, पूर्ण रूपमा र हीनता बोधातीत भएर। प्रकृति प्रदत्त आफ्नो स्वभाव प्रतिकूल हुने गरी कुनै पनि समूहमा घुलमिल हुनका लागि तपाईँको जन्म भएको होइन। आवश्यक पर्दा एक्लै हिँड्न सक्ने, एक्लै जिउन सक्ने साहस र आत्मविश्वाससहित तपाईँको जन्म भएको हो। सोच्नुहोस् त, तपाईँको प्रत्येक सपना, प्रत्येक आकाङ्क्षा जसले तपाईँलाई आह्लादित गर्छ, प्रत्येक अनौठो विचार जसले मस्तिष्कलाई झकझक्याइरहन्छ, यिनै कुराहरूको माध्यमले तपाईँको अन्तरात्माले तपाईँसँग संवाद गरिरहेको हुन्छ। यसरी नै स्वयंमा अन्तर्निहित विलक्षण प्रतिभा प्रस्फुटित हुने मार्ग खोजिरहेको हुन्छ र तपाईँको यो बहुमूल्य योगदान संसारमा धेरै नै आवश्यक छ। शक्तिशाली बन्नका लागि कुनै विश्व प्रसिद्ध किताब लेख्नु पर्दैन, कुनै ठुलो कुरा आविष्कार गर्नु पर्दैन वा लाखौँ करोडौँ फलोवर पनि बनाउनु पर्दैन। त्यसै क्षणमा शक्तिको मूलभूत स्रोतसँग तपाईँको प्रत्यक्ष सम्बन्ध बन्छ, जुन क्षण तपाईँले स्वयंमा नै पुरा पुरा स्वामित्व प्राप्त गर्नुहुन्छ, जुन क्षणमा तपाईँ सबैका अगाडि उभिन सक्नुहुन्छ र भन्न सक्नुहुन्छ, यो नै मेरो वास्तविकता हो। यसमा मेरा कमी कमजोरीहरू होलान् वा तिनमै अन्तर्निहित सम्भावनाहरू पनि होलान्। जसले जसरी परिभाषित गर्न चाहन्छ गर्न सक्छ। यही मेरो सत्य हो। म यस्तै नै छु। मेरो प्रमाणिकताले नै मलाई साँचो अर्थमा मार्गदर्शन गर्छ। अवश्य पनि कहिलेकाहीँ यस्तो समय आउँछ कि आफैमा सन्देह पलाएर आउँछ। केही मानिसहरूले तपाईँलाई बुझ्न पनि सकिरहेका हुँदैनन्, तर हतोत्साहित नहुनुहोला। तपाईँलाई सबैले विश्वास गर्नु जरुरी छैन। तपाईँलाई मात्र पूर्ण रूपमा तपाईँले स्वयं विश्वास गरिदिए पुग्छ। किन थाहा छ? किनकि जब तपाईँ आफूलाई वास्तविक रूपमा दुनियाँ समक्ष प्रस्तुत गर्नुहुन्छ, तपाईँ अरूलाई पनि त्यस्तै गर्नका लागि हिम्मत दिनुहुन्छ, साहस दिनुहुन्छ। कसैको जीवनमा आँधीहुरी चलिरहँदा एउटा बलियो छानो बनिदिन सक्नुहुन्छ, प्रमाणित गरिदिन सक्नुहुन्छ कि एउटा साँचो मानिस कति धेरै सुन्दर हुन सक्छ। तपाईँ सक्षम तब बन्नुहुन्छ जब तपाईँ अरूको नक्कल गर्नुहुन्न, बरु आफ्नो वास्तविकतालाई, आफ्ना चोटहरूलाई, आफ्ना सपनाहरूलाई, आफ्नो आवाजलाई आत्मसात गर्नुहुन्छ। र यदि तपाईँ सोचिरहनु भएको छ मैले अहिलेसम्म केही खास महत्त्वपूर्ण गरेकै छैन, त्यसो हो भने एउटा कुरा याद राख्नुहोस्, जीवित रहन सक्नु, सर्भाइभ गर्न सक्नु महत्त्वपूर्ण हो। प्रत्येक बिहानी बिउजिएर फेरि पनि कोसिस गर्नु महत्त्वपूर्ण हो। जब संसार निर्मम बनिरहेको हुन्छ तब पनि करुणावान बनिरहनु यो नै खास महत्त्वपूर्ण कुरा हो। तपाईँ एक जीवन्त, जागरुक, एकमात्र अनौठो चमत्कारको उदाहरण हुनुहुन्छ। तपाईँका औँलाहरूको छाप कसैसँग पनि मेल खाँदैन। कोही अरूले त्यो तरिकाले, त्यो शैलीले सोच्न सक्दैन जसरी तपाईँ सोच्नुहुन्छ। न त त्यसरी प्रेम नै गर्न सक्छ जसरी तपाईँ गर्नुहुन्छ, न त त्यसरी सपना नै देख्छ जसरी तपाईँ देख्नुहुन्छ। यो कुनै संयोग मात्र होइन, यो डिजाइन हो, एक दिव्य सोचेर सम्झेर गरिएको उद्देश्यपूर्ण डिजाइन। त्यसैले आज म तपाईँलाई एउटा च्यालेन्ज गर्न चाहन्छु, चुनौती दिन चाहन्छु कि स्वभावतः तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै बनिरहनुहोस्, त्यसलाई नै मेन्टेन गरिराख्नुहोस्, न कि कुनै कमजोर हुँदै गइरहेको भर्जन वा व्यक्तित्व, न त कुनै पनि किसिमको उधार पहिचान। आफ्नो सत्यलाई नै मुखरित गर्नुहोस्, त्यो पहिरन धारण गर्नुहोस् जसले तपाईँलाई जीवन्त महसुस गराओस्। त्यो मार्गमा यात्रा सुरु गर्नुहोस् जसले तपाईँलाई उमङ्गले भरिदियोस्। इभन कसैले त्यसलाई बुझ्दैन भने पनि ठिक छ। केही सानोतिनो कुरा अथवा सामान्य कुरा नै भए पनि रचना गर्नुहोस्, एउटा उदाहरण बनेर नेतृत्व गर्नुहोस्। आफ्नो जीवनमा अस्तव्यस्त कुराहरूलाई सजिलो व्यवस्था दिनुहोस्, सपना देख्नुहोस्, नाच्नुहोस्, रुनुहोस्, हाँस्नुहोस्, प्रेम गर्नुहोस् र कहिले पनि यसको लागि लाज नमान्नुहोस्, पश्चाताप नगर्नुहोस्। मानिसहरूको समूहमा घुलमिल हुन सक्ने वा नसक्ने भन्ने कुराले तपाईँको सामर्थ्यको आकलन गर्न सक्दैन। वास्तविक सामर्थ्यको परीक्षा तब हुन्छ जबकि तपाईँ आवश्यक परेको खण्डमा स्वयंलाई अलग, एक्लो उभ्याउन सक्नुहुन्छ, आफ्नो ट्रुथको लागि स्ट्यान्ड लिन सक्नुहुन्छ। याद राख्नुहोस्, यो दुनियाँमा कोही पनि दोस्रो तपाईँ जस्तो छैन र यही तपाईँको प्रमाणिक शक्ति हो। त्यसो हो भने अब उठ्नुहोस्, यसै शक्तिको स्मरणमा पाइलाहरू अघि बढाउनुहोस्, यही सामर्थ्यमा जिउनुहोस्। तपाईँको असली पहिचान प्रकट होस् भनेर नै संसार प्रतीक्षा गरिरहेको छ।